सरकारी स्वामित्वमा रहेको दुरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको सेवा सर्वसाधारणले भरपर्दो सञ्चारका रूपमा प्रयोग गर्दै आएका छन्। तर नेपाल टेलिकम नेटवर्कका फोनहरूमा समस्या देखिन थालेको छ। पछिल्लो समय मोबाइल फोनमा कुरा गर्दा आवाज नसुनिने, रोकिने, फोन काटिने, फोन सम्पर्क हुनै नसक्ने तथा सम्पर्क गर्दा धेरै पटक कोसिस गर्नुपर्ने जस्ता समस्याहरूबाट आम सर्वसाधारण पीडित बनेका छन्। नेपाल टेलिकमले भने हाल 4G सेवा विस्तार गरिरहेको भन्दै देशभर 4G प्रणाली विस्तार गर्दा समस्या आएको हुन सक्ने बताएको छ।
यहाँले अघि भनेको जस्तो कतिपय ठाउँमा सामान्य भने 5-6 महिना अगाडिभन्दा अहिले अलिकति बढी समस्याको दर रेट बढ्नुमा चाहिँ अहिले हामी जुन स्तरोन्नतको काम गरिरहेका छौँ, भएका संरचनाहरू झिकेर नयाँ अथवा 4G को नयाँ टावरहरू, नयाँ एन्टेनाहरू, नयाँ बिटिएसहरू राख्ने जुन प्रयास निरन्तर चलिरहेछ, त्यसले चाहिँ बिचमा त्यो सङ्क्रमणकालमा चाहिँ केही डिसरप्सन ल्याएको हुनसक्छ, व्यवधान ल्याएको हुनसक्छ, तर त्यसको चाहिँ निराकरण हुन्छ, पक्कै हुन्छ।
बारम्बार मोबाइल सेवाको गुणस्तर कमजोर रहेको भन्ने उपभोक्ताको गुनासो आइरहेका बेला देखिएको यो समस्यालाई त्यसलाई पुष्टि गर्ने आधार बनेको छ। यसले उपभोक्तालाई गुणस्तरीय सेवा दिन दुरसञ्चार सेवा प्रदायक किन असफल भइरहेका छन् भन्ने प्रश्न पनि उब्जाएको छ। नेपाल टेलिकमले भने कुनै कुनै बेला यस्तो समस्या आउनु सामान्य भएको भन्दै व्यक्तिले प्रयोग गर्ने मोबाइल सेटको गुणस्तर र भूगोलको समस्या देखाएर पन्छिने गरेको छ।
कमजोरै छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा खास गरी धेरै तल्ला भएको भवनहरूको भित्रतिर र जमिनभन्दा तल्लो तहमा, जसलाई हामी बेसमेन्ट भनेर भन्छौँ, त्यस्तो ठाउँहरूमा चाहिँ यताकता भनौँ धेरै ठाउँमा त्यसको कभरेजको समस्या छ। र त्यसलाई दीर्घकालीन समाधान के त, अब हामीले चाहिँ बेसमेन्टमा कभरेज नदिने अथवा ढलान गरेको घरको भित्तामा चाहिँ कभरेज नदिने भनेर त हामीले भन्न पाउँदैनौँ, किनभने त्यहाँ बस्ने पनि हाम्रो ग्राहकहरू नै हुनुहुन्छ। निरन्तर गुणस्तर एस्योर गर्ने, अनुगमन गर्ने टोली बसिएको छ हाम्रो, त्यसले चाहिँ यसलाई टेकअप गरेर पक्कै पनि त्यसको सुधारको काम चाहिँ गर्छ, किनभने हामी प्रतिस्पर्धी बजारमा छौँ नि त।
उसो त कल कायम हुन लाग्ने समय, कल सफलता दर र आफै कल काटिने दरलाई हेर्दा नेपालका दुरसञ्चार कम्पनीहरूले तोकिएका मापदण्डहरू पुरा गरेको देखिँदैन। तर सबैभन्दा धेरै सेवाग्राही भएको नेपाल टेलिकम जस्तो कम्पनीको गुणस्तर कमजोर देखिनुलाई भने सकारात्मक मान्न सकिँदैन। यसको सुधारका लागि कम्पनी बेलैमा गम्भीर बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।